महानगरले चाहिँ अस्तिदेखि नै यो 7-10 दिनदेखि नै यहाँको स्थानीय सङ्घ संस्था, यहाँको गुठी लगायत यहाँ सम्बद्ध सबैसँग बसेर महानगरले यो जात्रा व्यवस्थापन गर्नको लागि विभिन्न किसिमको कार्यक्रम गरिरहेछ र सहभागी भइरहेछ। र हाम्रो महानगर प्रहरीले चाहिँ यो आज देख्नु भएको छ, यो लिङ्गो ठडाउने कार्यक्रम छ, यसमा सहभागी हुनेछ। र दिउँसो जुन मृत आत्माको चिर शान्तिको लागि जुन कार्यक्रम हुन्छ त्यो सबै रूपमा घुम्नको लागि महानगर प्रहरीले चाहिँ ट्राफिक प्रहरी र नेपाल प्रहरीसँग बसेर यहाँको ट्राफिक व्यवस्थापन, यहाँको चाहिँ मान्छेको भिडभाडको व्यवस्थापन लगायतका कार्यहरू गर्छ। र भोलि पर्सिको जुन कार्यक्रम छ त्यसको लागि सुरक्षा व्यवस्थामा हाम्रो कमान्ड पोस्ट तयार गरेका छौँ। हामीले संयुक्त कमान्ड पोस्ट, नेपाल प्रहरी, ट्राफिक प्रहरी र हाम्रो संयुक्त कमान्ड पोस्ट छ बसन्तपुरमा। त्यो कमान्ड पोस्टबाट यहाँ आवश्यक पर्ने सुरक्षा सहजीकरणदेखि लिएर सुरक्षाका सबै संयन्त्रमा चाहिँ हाम्रो प्रहरीले काम गर्नेछ।
जस्तो अब यो जस्तो मान्छेको पनि भोलि पर्सि त भिडभाड नै हुन्छ होइन, त्यसको चाहिँ कसरी सहजता, त्यो गाडी ओहोरदोहोरको लागि त्यसको लागि कसरी सहजता मिलाउनु भएको छ?
यसको गाडी ओहोरदोहोरको लागि भन्नुहुन्छ भने गाडीको चाहिँ तपाईँको जुद्ध शालिगबाट यतापट्टि गाडी प्रवेश गर्दैन र सबै ओपनै रहन्छ। पोहोर परार जस्तो होइन कि यहाँ अझ व्यवस्थित तरिकाले यो इन्द्रजात्रा अझ व्यवस्थित र राम्रो गर्नको लागि यो चाहिँ ट्राफिक प्रहरीले 28-30 ठाउँमा नै विभिन्न चोक चोकबाट चाहिँ डाइभर्सनको व्यवस्था मिलाएको छ र ट्राफिक प्रहरी र हाम्रो नेपाल प्रहरीसँग मिलेर हाम्रो पुलिसले सपोर्ट गर्ने काम गर्छ।
जस्तो महानगरको कति जति प्रहरी चाहिँ परिचालन हुन्छन् पर्सिको कार्यक्रममा?
हामी 75 जनाको सङ्ख्यामा हामी प्रहरी परिचालन गर्छौँ हाम्रो प्रहरी।
अरू केही छ? हस्,
हस्, धन्यवाद।
परिचय हाम्रो अब
धालसीको सनागु खल।
धालसीको सनागु खल हो हामी है। अब हामीले अब यो लिङ चाहिँ नि उठाउने, लिङ ल्याउने हाम्रो टोलबाट सनागुठीबाट ल्याउने गर्छौँ हामी। अब उठाउने काम पनि हाम्रै काम हो। हामी उठाउनलाई यो धालसीको टोलबाट उठाउनलाई हामी आइरहेछौँ। यो परापूर्वकालदेखि नै हामी यो सुरुवात गर्दैछौँ हामीले।
अलिक ठुलो स्वर गरिदिनु त।
मेरो नाम म लिङ्गो लिएर आउनेको नाइके, म गुठी संस्थानको पनि नाइके नै हो, केन्द्रीय मानन्धर सङ्घको पनि नाइके। म यो लिङ्गो भक्तपुर चितापोलबाट लिएर आउने होइन, साइडमा काटेर बेलुका साइडमा काटेर अनि घाउ बनाएर त्यसको भोलि बिहान 10-11 बजेतिर मान्छे लगाएर तानेर लिएर आउनु, भटाइटीसम्म पुर्याउनु। आज यसपालि त पोहोर परार त 2 दिन लाग्थ्यो, अहिले यसपालि चाहिँ नि एकै दिनमा ल्याइ पुर्यायो। 9 बजे भए पनि, बेलुका 9 बजे भए पनि बिहान 10 बजे तान्न लगाएको, बेलुका 9 बजे ल्याइ पुर्यायो।
ए अब यसको महत्त्व के छ थोरै बताइदिनु यसको महत्त्वको विषयमा।
यसको महत्त्व भनेको अब यो इन्द्र जात्रा सुरु हुनु भनेकै आजबाट यो लिङ्गो उठाइन्छ।
सरी सरी,
लिङ्गो उठाइसकेपछि इन्द्र जात्रा सुरु भयो। अनि कुमारी, भैरव, गणेश यो रथको यात्रा हुन्छ। अनि देवी देवताहरूको नाचहरूको सबै चाहिँ हुन्छ।
तपाईँ आयोजक पनि हो है, व्यवस्थापन कसरी गर्नुभएको छ यो अहिले?
हजुर,
अब
व्यवस्थापन त अब गुठी संस्थानले, हाम्रो केन्द्रीय मानन्धर सङ्घले गरेका छ।
जस्तो कस्तो चुनौतीहरू कस्तो कस्तो छन्, कतिको गाह्रो भयो, के भयो, त्यो बारेमा पनि बताइदिनु।
गाह्रो भनेको त अब जात्रामा त यस्तै हुन्छ होइन। गाह्रो अब त्यो बजेटको कमीले पनि हुन्छ। गाह्रो त बजेटको कमी नहुँदाखेरि त त्यस्तै हो। अब बजेट नभइकन जात्रै चल्दैन।
हस् हस् हस्।
हस्, धन्यवाद।
यो रथ तानेपछि 13 र 14 गते चाहिँ यो विभिन्न यो यहाँ नाचगान हुने, त्यसै गरी आकाश भैरव श्वेत भैरवबाट मुखारबिन्दबाट जाँड रसीको प्रसाद वितरण हुने र अन्तिम दिन चाहिँ यस वर्षको 15 गते रहेको छ। यो 15 गते तपाईँको लिङ्गो ढाल्ने 8:37 लिङ्गो ढालिसकेपछि यो वर्षको इन्द्रजात्रा समापन हुन्छ र त्योभन्दा अगावै गणेश भैरव कुमारीको चाहिँ रथ यात्रा हुन्छ र गणेश भैरव कुमारीको रथ यात्रा चाहिँ तपाईँको यो बिचको टोलमा हुन्छ। जुन कि यो इन्द्रजात्रा अथवा यहाँपनि जात्रा भनेको ऊ बेलामा राजा जयप्रकाश मल्लले चलाएको जात्रा हो र राजा जयप्रकाश मल्ललाई श्री तलेजु भवानी माताले आज्ञा भएअनुसार अब हेर राजा तेरो राज्यकाज जान लाग्यो, यदि तेरो राज्यकाज बचाउने हो भने तिमीले एउटा कन्यालाई कुमारी बनाएर कुमारी घर बनाएर स्थापना गरिदियो, तिम्रो राज्यकाज 12 वर्ष टिक्छ भनेर राजा जयप्रकाश मल्ललाई तलेजु भवानी माताले भनेपछि त राजा जयप्रकाश मल्लले चाहिँ कुमारीको स्थापना गरिदिएको र कुमारीको स्थापना गरिसकेपछि अब देउता त स्थापना गर्यो, अब जात्रा पनि चलाउनु पर्यो भनेर चाहिँ यो निनापनि जात्रा अथवा यो गणेश भैरव कुमारीको रथ जात्रा पनि ऊ बेलामै लगभग आजभन्दा 267 वर्ष अगाडि यो जात्रा सुरुवात भएको हो। र जुन यो तपाईँले यो जुन यो सिंह रहेको छ, यो सिंह चाहिँ राजा श्री 5 प्रताप वीर विक्रम शाहदेव सरकारले यो सिंह उठाउने चाहिँ प्रचलन यो हनुमान ढोका दरबारमा सुरु गरेको। योभन्दा अगाडि चाहिँ तपाईँको यो सिंह भनेको अथवा आफूलाई मनपर्ने काठ चाहिँ यो अर्को नारायण थानमा अहिले पनि त्यो यो सिंह राख्ने प्रचलन अहिले पनि छ।
हस्, धन्यवाद।
अनिस दाइ।